हामी चाहिँ ड्युटी जानको लागि रेडी भइसक्यो। हामी जाने बाटो चाहिँ यही हो, यही बाटो जाने हो। म चाहिँ यहाँ पुरै झोला सोला रेडी बनाइसकेको छु। अब म झोला बोक्छु, त्यसको चाहिँ हामीले फोहोरहरू फ्याँक्नु पर्नेछ। आज चाहिँ मौसम एकदम कुल छ यार, एकदम बिन्दास छ। फोहोर फ्याँक्ने ठाउँ चाहिँ यता छ, अनि त्यही भएर चाहिँ म त्यही ठाउँतिर जाँदैछु फोहोर फ्याँक्ने ठाउँ। अनि यसकै साइडमै छ कम्पनी, यहीँनिर हो फोहोर फ्याँक्ने चाहिँ। साँझ यहाँ कम्ता फोहोर हुन्छ। हेलो साथीहरू, हामी चाहिँ यहीँ पानी परिरहेछ, यस्तैमा गइरहेछौँ। अनि यसो छाता छैन हामीसँग। एकजना राजा दौडिँदै अनि अर्को राजा यहाँ, अनि हामीसँग त छाता नि छैन, साथीको नाता मात्रै छ। Hello everyone, welcome back to my YouTube channel. स्वागत छ आजको युट्युब च्यानल मेरो ब्लगमा। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। म चाहिँ नुहाइ धुवाइ गरेर फ्रेस भइसकेँ। आज चाहिँ राति पनि खासै पानी आएन। अनि यताको वातावरण यस्तो कुल कुल छ, आमामा कति अग्लो अग्लो भवनहरू है, यो सबै अपार्टमेन्टहरू। ल हामी चाहिँ ड्युटी जानको लागि रेडी भइसक्यो। हामी जाने बाटो चाहिँ यही हो, यही बाटो जाने हो। म चाहिँ यहाँ पुरै झोला सोला रेडी बनाइसकेको छु। अब म झोला बोक्छु, जान्छु। ल साथीहरू, म चाहिँ बाहिर निस्किसकेँ। अनि मेरो हातमा चाहिँ यो ऊ चाहिँ फोहोर हो है। यो चाहिँ हामीले त्यहाँ रुममा खाना खाएको अनि त्यो फोहोरहरू, अनि दाइहरूले हिजो मासु ल्याउनु भएको रहेछ, अनि त्यसको चाहिँ हामीले फोहोरहरू फ्याँक्नु पर्नेछ। आज चाहिँ मौसम एकदम कुल छ यार, एकदम बिन्दास छ, गर्मी पनि नै पानी पनि नै है। फोहोर फ्याँक्ने ठाउँ चाहिँ यता छ, अनि त्यही भएर चाहिँ म त्यही ठाउँतिर जाँदैछु फोहोर फ्याँक्ने ठाउँ। अनि यसकै साइडमै छ कम्पनी, यहीँनिर हो फोहोर फ्याँक्ने चाहिँ। साँझ यहाँ कम्ता फोहोर हुन्छ है। यहीँनिर अनि यतैबाट हो, यही हो श्री नीलकण्ठ बिजनेस हब, त्यही बिल्डिङमा हो है। अब म यतैबाट जान्छु। ओ कस्तो स्मेल आयो यार, छ्या। यता चाहिँ ठुला ठुला बिल्डिङहरू है। अनि यही चोकबाट चाहिँ म यता छिर्छु भित्र। साथीहरू, हाम्रो चाहिँ बिहानको छुट्टी कम्प्लिट भयो। अनि पानी चाहिँ पर्ला जस्तो छ, अनि आकाशमा चाहिँ धुम्म पानी छ, बादल पानी भन्दा नि। अनि यहाँनिर चाहिँ यो बन्नला रहेछ यतातिर, त्यो ऊ चाहिँ होला सायद। अनि मैले चाहिँ खानेपानी लिएर आउँदैछु। अनि झोलामा पनि छ। आकाशमा पानी छ भन्ने सोचिरहेको थिएँ, पानी नै हो, बादल भए पनि होइन। रुममा आइपुग्यो। अनि यतातिरको चाहिँ यो पुरै माथिको प्यानल हो है, सब प्यानल रहेछ, पावर सब पावर है। ल साथीहरू, अनि हाम्रो पछाडिपट्टि चाहिँ तपाईँहरूले देखिसक्नुभयो, मेरो पछाडिपट्टि अघि पुरै यो बाहिर पानी पर्छ अनि सबै कपडाहरू यहीँ सुकाउने हो। यस्तो पो छ त अवस्था त, के गर्ने, गर्नै पर्यो। त्यही भएर मैले यो कपडै धोएको छैन, सुक्दैन भनेर। ड्युटी जाने टाइम त भइसक्यो, अब पानी उधुम आइरहेछ, हामी कसरी जाने होला, छाता पनि छैन। ए यस्तो पानी आइरह, अघिदेखि आएको पानी आएको आइ आएको आइ क्या, तनाव पो छ त, कसरी जाने होला, दौडिँदै जाउँ। अब त्यत्रो 3-4 मिनटको बाटो छ, अब त्यो फेरि लोटिएला भन्ने डर। हेलो साथीहरू, हामी चाहिँ यहीँ पानी परिरहेछ, यस्तैमा गइरहेछौँ। अनि यसो छाता छैन हामीसँग। एकजना राजा दौडिँदै अनि अर्को राजा यहाँ, अनि हामीसँग त छाता नि छैन, साथीको नाता मात्रै छ। ल ए तल पुरै टाल।
एभ्री वान गाइस, हामी चाहिँ ड्युटी फाइनल गरेर अब चाहिँ हामी रुमतिर जाँदैछौँ। अनि मेरो साथीहरू चाहिँ गइसक्यो सबै, सबैभन्दा नि सबै नै हो, दुईजना केटाहरू हामी पछाडि थियौँ, दुईजना तिनजना चाहिँ। अनि हामीले चाहिँ फोहोर फाल्नु थियो त्यो ऊबाट के अरे भित्रबाट निस्केको फोहोर चाहिँ। अनि त्यो केटाहरूले चाहिँ झोलाहरू लिएर गयो, पानीहरू। अनि म फेरि त्यो जो क्याब्रेजहरू चाहिँ फेरि म त्यही कम्पनीमा पुर्याउनु थियो, त्यो पुर्याएर चाहिँ म आइसकेको अहिले बल्ल है। एकदम रात परेको अवस्था छ। हेलो
हेलो।
के कहाँ जा रहा हो?
किसके लिए आप मतलब बनाते हो?
कहाँ से जा रहा हो?
बाद में कल भी लोकल।
Okay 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 okay. ल साथीहरू, अनि यहाँ चाहिँ मेरो त्यो के अरे छेउमा रहेको त्यो भ्युर्सहरू हो। अनि हात भिडियोमा, हिजो भिडियोमा देखाउने बेला केही भन्नुभएको थिएन, आज चाहिँ नदेखाउनु नदेखाउनु भन्दै हुनुहुन्छ। कहाँ जान लाग्नुभयो होला, सायद घुम्नको लागि बाहिर निस्किनु भयो होला। अनि यसो त्यस्तो लाग्छ। अनि कहिलेकाहीँ कस्तो लाग्छ भने साथीहरू, जिन्दगी यता गयो, जिन्दगी उता गयो, अनि गरेका कुराहरू पनि त्यस्तै त्यस्तै भइदियो, त्यस्तो लाग्छ होला सायद। कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। अनि आफूले भरोसा गरेको मान्छेहरूले, आफूले भरोसा गरेको व्यक्तिले अनि आफ्नो साथ छोडेको अनि साथ तोडेको, अनि त्यसपछि आफूले भरोसा गरेको मान्छेले अब घात गरेको, त्यस्तो कुराहरू पनि लाग्न सक्छ। तर जिन्दगीमा एक्लै जन्मियो, एक्लै मर्ने हो, एक्लै जिउने हो त नभनौँ, घर परिवार चाहिन्छ नै। तर पनि घर परिवारहरूबाट त्यस्तो असहजताका कुराहरू नआओस्। अन्य साथीभाइहरू त अब कहिलेकाहीँ अब जोडिने टाढिने त्यो भइरहन्छ नै। अब अन्य साथीभाइ अनि अन्य कुराहरूमा त त्यही हो, हुँदा खाने नहुँदा जाने, त्यही हो। हुन त अब फेरि त्यो खानको लागि मात्रै रिलेसनसिप गर्छ भन्नु खोजेको पनि होइन, तर प्रायः जसो व्यक्तिहरूमा हामी कस्तो हुन्छ भने स्वार्थी हुन्छौँ है। भन्नुको मतलब के हो भने कुनै पनि स्वार्थ चाहिँ लिएर हामी अरूसँग रिलेसन गर्छौँ। सायद म पनि त्यस्तो गर्न सक्छु, तपाईँहरूले भनेको पनि होइन। म आफ्नो भोगाई अनि म आफ्नो जो परिस्थितिबाट नै अथवा म मेरो सोचाइ र मेरो स्वार्थले नै त्यो कुराहरू बोल्न सकेको हुनसक्छु। ल रुममा आइपुग्यो, एकछिन ऐना हेरौँ न के कस्तो भइरहेछ। चाबी गोजीमा हालौँ। साथीहरू हामी चाहिँ यहाँनिर यो ओहो कान्छा, यो त लेब्रेक लेब्रेक भएछ त कान्छा, किन यस्तो भयो राजा?
हेलो राजा, हेलो हेलो, किन हो नबोलेको यस्तो?
यो त हामीले कस्टमरको लागि लिएको, अनि यो जो घरपेटीहरूको लागि उठ्दै उठ्नु भएन, अनि त्यही भएर हामी नै आफै खाइदिरहेको छ। भुल ल्याइदिनु
हेलो राजा हो,
फ्रेन्च फ्राई। ओहो तपाईँहरूलाई फर्स्ट प्राइज भन्न त भुलेछु त यार। First prize, first prize, first prize.
hello राजा यार, कहाँ हो के यार,
किन पानीमा भिजियो कि
कहाँ पानीमा भिज्यो?
किन यस्तो लुलु लुलु भइरहेछ?
लुलु लुलु भइगयो नि अब। Hello hello guys, hello guys, hello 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 guys, pro प्लेयरहरू, हेलो हेलो गाइज,
यो त पुरै लुलु भइरहेछ त। खानु के राजा,
हेलो।
खानु।
म हो म त रुममा।
दामी भइरहेछ, दामी।
कहाँ के यार?
साथीहरू फ्रेन्च फ्राई खाइयो। अनि यहाँनिर चाहिँ कस्तो भइरहेछ भने ए यो चाहिँ यहाँ माथि तल मोटर चाहिँ चालु नै छ, अनि त्यसले गर्दा चाहिँ त्यो मोटर अफ गर्नुपर्ने हुन्छ। म त्यसको लागि जाँदैछु।
अब मऱ्यो।
ओहो, किन सर, के भयो?
यहाँ पायो भने आएको नि गाडीमा।
तेरि बौलाउनु होला है राजा गेम खेलेर। यहाँनिर छ, अफ भयो। ओहो यार, राति चाहिँ लाइट नभएको ठाउँमा त ब्लगिङ गर्न त यस्तो मुस्किल हुन्छ कि साथीहरू, यस्तो मुस्किल हुन्छ होइन। पुरा अर्को बाटोतिर चाहिँ यसो खुट्टाहरू लडबडिएर होइन, बङ्गै ढलियो भने त फेरि त बब्बाल हुन्छ नि त। अनि त्यसले गर्दा चाहिँ एकदम गर्दा जस्तै त्यो कुखुराहरू चाहिँ बक्कै बास बस्ने बेला चाहिँ गर्छ नि, त्यस्तै गरेर जानुपर्ने हुन्छ है। ल आइयो। राजा, फ्री फायर खेल्ने र पब्जी खेल्ने मान्छेहरू त कोही त बौलाउँछ रे राजा यार।
मारिदिन्छ यहाँ पायो भने अहिले
त्यो हो क्या, बौलाउँछ रे।
ए
अब
आमा बाउ भनेको हेर होइन, मैले तँलाई मा कसम भेटौँ माथि तँलाई मुसी कानको जालीमा आज कानको जाली ठुली हालिदिन्छु मा त नमुलेकै होस् नि त चाहिँ।
ओहो, यस्तो त नगर्नु लाग्यो राजा यार, कस्तो लडाइँ गर्नै सकिन्न होला त। ल ओके साथीहरू, आजको लागि
नमुलेकै होस् नि त फुच्चे।
सायद ब्लग यति नै गर्नुपर्छ। यार सबैजनालाई thank you so much, ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा।
बाउ माछिने
यहाँ त अलिकति डिस्टर्ब आइरहेछ। Thank you so much, bye bye.